भित्रै आउनुहोस् अब। नमस्ते नमस्ते, ल नमस्ते।
नमस्ते।
एउटा रित पुऱ्याउनै पर्यो। अनि त्यसो भएकोले अब के कसो के गरेर लिएर आउनु भएको छ, हामीले त्यही हो, हामीले तपाईँलाई सोध्ने प्रश्न भनेको त्यही हो, किन लानुभयो, कसरी लानुभयो भन्ने नै हुन्छ होइन। अब हुन त हाम्रो छोरीचेलीले अब चाहिँ नि रुचायो होला, त्यो अर्कै कुरो, तर पनि एक हिसाबले तपाईँले सोधखोज चाहिँ गर्नै पर्ने थियो।
लभ म्यारेज गरेर लगेको, लभ गरेर।
हाम्रो संस्कार अनुसार चाहिँ एक दुईवटा कुरा राख्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि अन्यथा नसोच्नु हजुर।
संस्कार अनुसार त्यसो भएकोले हजुर, त्यही भएर
अब हाम्रो बहिनीले ज्वाइँले लानु त ज्वाइँले लानु भएको होइन, तपाईँहरूले एउटा अगाडि चाहिँ साटेर ल्याउनु पठाउनु भएछ, अलिकति जान्ने बुझ्ने भनेर पठाउनु भयो होला है।
तपाईँलाई पनि अब त्यही हो।
हामी चाहिँ एउटा घरको मान्छे होइन,
अब त्यस्तो खासै त छैन।
हजुर,
र पनि केही न केही हिसाबमा अन्यथा नसोच्नु होला। हाम्रो चाहिँ संस्कारमा अब यस्तो खालको भएको कारणले गर्दाखेरि तपाईँहरूलाई दुःख दियौँ होइन।
एउटा संस्कार त
आउँदाखेरि त हाम्रो बहिनी ज्वाइँलाई हामीले स्वीकार्न तयार थियौँ,
होइन, त्यस्तो केही छैन।
दुःख भन्दा नि यो एउटा रिवाज त गर्नु परिहाल्यो नि,
तपाईँहरू नआउँदा पनि, तर एउटा रित भएको कारणले गर्दाखेरि तपाईँलाई
रित चाहिँ
परिहाल्यो।
त्यसरी हामीले बोलाएको, अन्यथा नसोच्नु होला हजुर।
मान्न अब हजुर।
अब तपाईँहरूको रितभन्दा पहिला चाहिँ हाम्रो पनि
के जति पनि हुनुहुन्छ उहाँहरू सबैले त्यो चाहिँ खानै पर्छ है।
हजुर हजुर, ए हजुर हजुर हजुर।
अनि त्यसपछि अब हजुरहरूको चलन अनुसार के के गर्नुपर्ने हो त्यो।
हजुर, अब हाम्रो त यही हो, यदि अब
अब हाम्रो त यस्तो छ, चलन त थियो, हामी यो परदेशमा हो है, हामी यो सबै परदेशमा छौँ।
थियो तर सबै परदेशमा।
हाम्रो समाजमा त अर्कै खालको अब संस्कारहरू पनि थियो होइन, रीतिरिवाज त्यो उतैतिर। अब तपाईँहरूलाई चाहिँ हामीले के भन्यो भने हाम्रो बहिनी ज्वाइँलाई चाहिँ बाटो खुल्ला गरेको छौँ, तपाईँले के भन्यो आउँदा हुन्छ भनेर तपाईँहरूलाई सुरुमा चाहिँ अब बाँकी त होइन, तपाईँहरूलाई आलो काँचो मान्छे हामी जस्तै हुँदो रहेछ, के प्रश्न राख्ने के जवाब दिने होइन।
तपाईँहरू पनि हजुर
त्यसले गर्दाखेरि
त्यसो भएकोले अब छोटो मिठो गरौँ होइन।
समय पनि रात पनि परिसक्यो,
त्यसो भएकोले अब
तपाईँ चाहिँ को हो? म चाहिँ दाइ हो।
ए हजुर,
ज्वाइँको दाइ।
ज्वाइँको दाइ।
आफ्नै दाइ त होइन,
पर्ने दाइ।
दाइ पनि दाइ त दाइ नै हो नि त।
हजुर हजुर,
होइन, फेरि को आयो भन्ने चाहिँ हुनुपर्छ क्या।
हजुर,
यस्तो हुन्छ यो।
म चाहिँ भान्जा हो।
हजुर, ए हजुर, यो तपाईँहरू चाहिँ यो साक्षी जस्तो हो क्या, प्रमाण जस्तो हो नि त।
ए ल ठिक छ।
हाम्रो बहिनी त लानुभयो ज्वाइँले, तर भोलि हाम्रो बहिनीलाई खोज्नु पऱ्यो नि त हामीले, कसको मार्फतबाट खोज्ने भन्ने कुरामा चाहिँ तपाईँहरू हुनुभयो।
हो।
अब तपाईँहरू जिम्मेवार हुनुभयो।
अब चाहिँ अनन्तकालसम्म पनि क्या, सुन्नुहोस् है, अनन्तकालसम्म पनि भोलि हाम्रो बहिनीहरू केही कतै के भयो हुँदा पनि हामीले हजुरहरूले पहिला खोज्ने हो क्या, हाम्रो बहिनी कहाँ छ, के गर्दैछ भनेर भोलि
हाम्रो रितमा चाहिँ
हजुर
अप्ठ्यारो सजिलो जुनै परिस्थितिमा हजुरहरूले हामीले खोज्ने हो।
हजुर
त्यो हिसाबले गर्दा तपाईँहरू जिम्मेवारी व्यक्ति भएर आउनुभयो यहाँ,
हजुर।
जिम्मेवारी भयो त हजुर।
त्यो तपाईँलाई धेरै धेरै धन्यवाद यहाँ आउनुभयो। अब हामी
यसो पनि के के गर्नुपर्छ भन्दै
यो चाहिँ हाम्रो यो के भने कस्तो के यो हाम्रो चाहिँ के भने नि, तर अहिले चाहिँ तपाईँहरूले यसरी होइन एउटा रित लिएर आउनुभयो, अनि तपाईँहरूले
समाउन अब ल्याउन अहिले चाहिँ संस्कारमा अहिले चाहिँ छैन अब भनौँ न।
यो चाहिँ चोरे अनुसारको सजाय गरेको जत्तिकै हो।
किन सजाइ गराएको क्या, हाम्रो बहिनी त पाउनुहुन्थ्यो नि त माग्दाखेरि।
त्यो मलाई सजाय मात्रै पनि होइन, तपाईँले ल माफ पाऊँ है, हामीले यसो
माफ
अनि
गरेको भनेर यो चाहिँ
पाउँ।
तपाईँहरूलाई अनि यो दिएपछि
हाम्रो शुद्ध गर्ने हो क्या,
एउटा सम्झौता भनौँ न अब
तपाईँहरूलाई कस्तो हुन्छ भने
सम्झौता
ल
हाम्रो चाहिँ अशुद्ध भयो क्या, हाम्रो चेलीलाई चाहिँ माग्दा पनि दिने चिज हो, तर तपाईँले चोरेर लानुभयो नि त, अनि अशुद्ध भयो।
माफ पाऊँ है भनेर तपाईँहरूले हुने हो।
अब यो चिजले चाहिँ, यो अमृतले चाहिँ चोख्याउने क्या, हाम्रो चेलीले शुद्ध बनाएर मागेको जस्तो बनाएको, तपाईँहरूले विधिपूर्वक मागेर लानुभयो है भनेर समाजलाई देखाएको क्या।
शुद्ध भयो, शुद्ध बनायो,
हाम्रो चेली चाहिँ भागेको होइन, कुनै गल्ती कारणवश होइन, उहाँहरूले अबुझले गर्दाखेरि भगाएर लानुभयो, तर अहिले चाहिँ उहाँहरूले सरी मागिसक्नुभयो अनि मागेको जस्तै भयो भनेर यो चाहिँ हामीले हजुरहरूलाई
ए हजुर,
यो हामीले लिने हो, त्यही हो।
लिएको त्यो हिसाबले।
माफी दिएर लिने हो।
हजुर हजुर
हजुर, माफी, हामीले माफी दियौँ तपाईँहरूलाई।
हाम्रो
हजुर, माफी दिइसक्यौँ
हजुर,
दाजुभाइ बस
भित्रै लाने अब
होइन, पर्ने होइन कहाँ उहाँहरूकै अगाडि त
दुईजना आउनु पऱ्यो नि सँगै।
जानु जानु भित्र।
पहिला उहाँहरू आउनुहोस्।
अब बहिनी त पछाडि, अब त आजदेखि त पछाडि ज्वाइँ घरमा चाहिँ अगाडि हो, अब हाम्रो घरमा
ल, यो चाहिँ उहाँहरूको संस्कार अनुसार गर्ने है। अब यता यतै राख्नु होला।
Welcome back to my माइजूको च्यानल।
एकछिन यसो अराउनु पायो हुन्छ।
यो चाहिँ आयो है बोल्छु, यो चोरको सोर को रित। अब कारबाही गर्नु पऱ्यो नि त, हाम्रो छोरीचेली माग त कारबाही त गर्नु पऱ्यो होइन।
ए लिमा सिंह याको खातासम्म ओढाएको यो।
कटुवा सटुवा पनि
हो छैन, यो गर्दा ढिलो भएको छ त,
हो, त्यसलाई चाहिँ हो त्यसरी उघारेर राखेको।
अब हामीले एकछिन हेर्छौँ है त।
उता राख्नुपर्छ
अँ हेरौँ।
अब यता बसौँ, कल्यारलाई यता राखौँ, कहाँ त्यहीँ राखेको हुन्छ होला
बस्नु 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 त्यहाँ चट।
माथि नै राख्नु न।
कल्यारलाई।
यहाँ राख्नुपर्छ होला हौ, यहाँ चाहिँ ठिक हुन्छ क्या
अट्नुहुन्छ। तपाईँलाई पिरा ल्याइदिन्छु आन्टी, म यहाँ
ल
हाम्रो ऊ अनुसार।
ल हिसाबमा ल्याउनु भयो, त्यही हिसाबमा बुझाउनु।
अब तिमीले राखेर ढोक यसो गरौँ न अब तिमीले छोरीले कपाललाई कुलो गरेर
छोरीले अब ज्वाइँहरूलाई अब उहाँलाई थाहा छैन।
अब फर्केले सबै अब केमा लिएको त्यो सबै गर्नु।
केमा
सबैलाई कसलाई शिर चढाउनु पर्यो होला।
आमा बाउलाई पहिला।
आमा बाउलाई।
भन्नु पर्यो आमा बाबु आमालाई, म त बिहे गरेर गएँ होइन,
नमस्ते
नमस्ते गर्न।
अहिले एकछिनमा अब एकछिनमा चिनाउने।
खुसीले गएको कि कसैले फकाएर गयो? अनि भोलि पर्सि आज जस्तो छ त्यस्तै गर्ने हो कि फेरि भोलि नराम्रो मेरो कानले सुन्नु नपरोस्। जे भने
जहिले हाम्रो छोरी चेलीलाई दुःख दिनु पाउनुहुन्न, माया गर्नुपर्छ राम्रो।
यस्तै छौँ होइन, जे भए नि बाबाआमालाई बाबाआमा मान्नु पर्यो, हामीले पनि मान्नुपर्ने ठाउँमा छोरी ज्वाइँलाई छोरी मान्छौँ। तर अब जे जसरी आज जसरी यो
यसरी मिलेर आउनुभयो, सधैँ जिन्दगीभरि मिल्नुपर्छ।
आएको छौ, आयो अब सधैँभरि यसरी नै
बाटो खुल्ला भयो।
त्यही भएको कारणले गर्दाखेरि
अब तपाईँहरू सके यता
नगर्ने गल्ती गरिहाल्यो, अब ठिकै छ, अब गल्तीमा माफी नै दियो हामीले। अब यो राम्रो काममा भएर त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यति नै हो मेरो। अब अरू भन्नु त
भन्ने भनाइ यति नै हो।
खुट्टाले
नमस्कार गर्नुपर्छ।
छोरीले पनि ज्वाइँलाई धोका दिनु भएन, ज्वाइँले छोरीलाई धोका दिनु भएन, एकदम जिन्दगीभरि।
मम्मीले पनि गर्नु।
आमाको पनि केही छ कि फेरि?
काकीले पनि बोल्नु अधिकार छ तपाईँको काकी, आज अधिकार
अँ।
अब कोमाहरूलाई
कोमा यहाँ के?
कोमा सबै चिन्छन्।
होइन, बोजूहरूको निकालेर के के लिएको छौ? के हो त्यो खाता साता पनि ल्याए जस्तो छ। को कोलाई के हो त्यो?
ओढाइदियो।
कलिहरूलाई कलिहरूलाई पो पहिला गर्नुपर्ने त।
ठिकै छ, भयो। हुन्छ।
मिलाएर गरौँ न बिस्तारै। अब पहिलो
सबै आलाकाचा आलाकाचा।
बिचरा बच्चाहरू।
जोडी जोडी चाहिन्छ नि सबै त्यो उसमा शुभ काममा।
देवालाई गर।
होइन, धिया तुङ यता दाजु।
होइन, पहिला यहाँ मान्ने जनलाई गर्नुपर्छ।
होइन, कलिहरूलाई पहिला गर्ने हो नि त, पहिला हो।
बोजूलाई गरिदिनु अनि
बोजूलाई पहिला।
मामा भान्जा
लाग्ने मान्छे हो नि।
मामाले भान्जालाई जित्नु हुँदैन रे। मामाहरूलाई गर्नु, सबैलाई गर्नु। उता
कसको बनायो खै?
खाता त पर्दैन होला।
लिएको।
खाता लाउनु पर्दैन, खाता त पर्दैन, खाता पर्दैन।
पर्दैन पर्दैन त्यतिकै।
ल्याएपछि त लगाइदेऊ लगाइदेऊ।
बाँध्नुपर्छ सबै त्यो बोतलमा बाँधेर जाने हो।
किन जोडी गरेको भने सम्बन्ध जोडी हो, जोडिएको हो नि त, कहिले पनि नछुटोस् भनेर।
यो शुभ काममा जोडी हुन्छ, अशुभ काममा बिजोडी हुन्छ।
त्यसरी त चाँडो बिहे नगर्नु भनेको, दुःख पाइन्छ कि बिहा नै गर्नु पर्थ्यो, सानोमा गएर हेर्दा।
बिहे हो यो पनि। त्यही त।
पहिलो कार्य, अझै बिहा त बाँकी नै छ नि, मेन बिहा त।
यो चाहिँ बाटो फुकाएको के हो?
गर्ने मात्र हो अहिले विधि विधान पुगाउने, अब बाटो आउट जाउट गर्नुको लागि, अब चिनजानको लागि त्यो मात्रै हो। अब अहिले पछि अब
हेर हेर।
बिहे त कहाँ घरमा गरिन्छ होला, के अरे उता
सामखामा होला हौ।
सामखामा जानु पऱ्यो, त्यही हाम्रो सबै विधि।
बोजूलाई पहिला राख, बोजूलाई राख्नुपर्छ।
मिठाई अहिले भाँडा।
होइन, पहिला एकछिन एकछिन त्यो रक्सी राखेर ढोको न पहिला।
बोजू भनेर
बोजू जे होस्, मेरो माइली देमा बढी बढी अब खोइ कसरी बुझ्ने है।
बढी
ल अब एकदमै मिलेर राम्रोसँग भविष्यमा गर्नु पर्यो। अब फेरि पछि चाहिँ नि यताउति भयो भने हामीले
भन्न भ्याइसकेछ।
होइन, अहिले अब तपाईँहरू मिल्नुभयो आला गाँचा होइन, अब
ज्याकेट चाहिँ घरै जाने रहेछ तिमी।
भोलि पर्सि चाहिँ फेरि यस्तो भयो भने फेरि हामी कान समात्छौँ तपाईँलाई पनि है। ल उता बढियामा नमस्कार गर्नु भयो। ल ज्वाइँलाई अलग्गै नमस्कार गर्ने। ल भयो सिद्धि। अब
अब उदित ल्याऊ।
काका
दिवाटोङ होला नि त।
दियाटोङ गर्नुपर्छ नि उता।
मैले देखिसकेँ, चिनिसकेँ।
आफ्नो आफ्नो उता छुट्याइदिए पर्यो, उता आफ्नो आफ्नो राख्नु, उता दाजुको भाउजूको छुट्टै छुट्टै राख्नु त।
यहाँ यो केही छैन।
ज्वाइँ म चाहिँ दाजु,
अब यो
अब भाउजूको पनि उता राख्नु, भाउजू।
यतिको भाग्यमानी को हुन्छ र होइन? ब्रिटिस आर्मीको बुढी भयो बहिनी, केटी पाउनु भयो, योभन्दा भाग्यमानी कति हुनु होइन?
दुवैजना भाग्यमानी।
भाग्यमानी भाग्यमानी ज्वाइँ
ज्वाइँ पनि भाग्यमानी हुनुभयो, छोरी पनि भाग्यमानी।
ससुरालीको अवस्था हेरेर हाम्रो बहिनीलाई चाहिँ इग्नोर नगर्नु होला होइन। जसरी अहिले मन पराउनु भएको छ नि, त्योभन्दा बढी मन पराइदिनु होइन। यो
ताली बजाउने, ताली बजाउने, म त हातै खाल्दैन। ताली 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 जोरसे ताली।
बहिनीले पनि यो कुरा, बहिनीले पनि ज्वाइँलाई कहिले साथ नछोड्नु होइन। जस्तै दुःख परे पनि सुख भए पनि ज्वाइँसँग साथ नछोड्नु, सङ्घर्ष गरेर अगाडि बढ्नु होइन। मैले अघि भाग्यको कुरा त योभन्दा भाग्यमानी अरू हुँदैन होइन। हामीले हाम्रो बहिनीलाई
फेरि अन्तिममा ताली बजाउनु है।
हाम्रो बहिनीलाई
स्मार्ट त सबै स्मार्ट छ होइन।
हाम्रो बहिनीलाई हामीले हाम्रो काका काकीले जन्माएर हुर्काएर बढाएर पढाएर
फेरि राई राईको रिसले फेरि काम
योभन्दा पनि अझ खुसी देख्नु पर्यो।
भिडियोमा कैद हुन्छ क्या अहिले कुरा।
ससुरालीको कारणले
बेसी अहिले फेरि भ्लगमा मै आइने भने
बहिनीले पनि कहिले पनि होइन बाउमाइतीको शिर ढल्ने काम नगर्नु है। दुःख पनि हामी छँदैछौँ बहिनी ज्वाइँको लागि। राम्रोमा हामी साह्रै राम्रो, खराबमा धेरै खराब होइन। त्यसले गर्दाखेरि कहिले पनि तपाईँहरू चाहिँ के भन्छ, बर पिपल जस्तै सँगै क्या जोडी, यो जोडी कहिले पनि नछुट्छ। मुना मदनको भन्दा पनि अझ राम्रो कहानी लेख्नु परोस् पछि, उदाहरणीय बन्नु होला है।
मुना मदनको त के कहानी छ र, खराब कहानी
ए निहार पुप्पीले भात।
मुना मदन त धेरै खराब कहानी हो नि।
मेरो जस्तो हुनुपर्छ।
बहिनीले स्वीकार्नु भयो।
मुना मदनको छ भने फेरि त्यस्तो आँसु
ए
उसको
ल अब अरू बाँकी चाहिँ सबैजनालाई भनेर सबलाई नमस्कार गर्छु होस्।
भाउजू
म त होइन जानु पर्दैन होला हौ, होइन पर्दैन होला हौ।
पछि ज्वाइँले बाटोमा भेट भएर चिन्नु भएन भने ज्वाइँ म चाहिँ दिदीलाई
चिनिन्छ अब त।
नमस्ते नमस्ते दाजु। ल
भेनालाई त गर्छ लाँदा नि हुन्छ।
लु अब यसो भन्छौ नि।
ज्वाइँ साहेब यता हेर्नुहोस्,
यो त उसले बाटो पर्छ त कहाँको?
हाँस्नुहोस्, हाँस्नु न।
हामीले चाहिँ
हामीले बाहिर खाऊ खनाएर भए पनि त्यसमा चाहिँ एक मुठी
उताको संस्कार अनुसार त्यो अब के छ भन्नु
दही पनि मिठो रहेछ, खाइसक्यौँ।
हाम्रो संस्कार हजुरले सबै भनिहाल्यो होइन, उता के छ हामी भन्छौँ, तपाईँ भन्नुहोस्।
ज्वाइँसँग
होइन, यता पहिला उहाँलाई दिने अनि उहाँबाट
मिठाई दिउँ न भरे।
फेरि खानै
यो चाहिँ खानै पर्छ है, जसरी लिनै पर्छ। यो अब सबै तपाईँ हामीले जिम्मा लिइसक्यौँ।
ए आज भाइले पो नदिएको, भाइले के चाहियो बुनु? मोबाइल। मैले मोबाइल दिएको छु भाइले।
हाम्रो आमा पनि भाग्यमानी हुनुभयो, नातिनीको बिहे खानु पाउनुभयो। सगुन।
मै त बुढापाका।
त्यही त।
बुढापाका आमा बाबुलाई।
अङ्कल आन्टीले दिइसक्यो। सबैलाई।
खोइ त बन्दीको बाटा।
अझ हाम्रो विधि थियो ज्वाइँ साहब होइन, तर के भने यो अलिक सबैलाई नै हतार भयो, त्यस्तै परिस्थिति परेर मात्रै हामीले प्रचल गरेको हो।
गाउँमा अब
नभए हाम्रो पनि छुट्टै हाम्रो संस्कार छ नि त, त्यसले गर्दा सबै हामी संस्कार अनुसार गर्न सकेनौँ। तपाईँहरूलाई यसरी भेटौँ होइन, आउने बाटो होस् भनेर मात्रै गरेको।
गल्ती गर भने
फेरि हाम्रो छोरी छोरीलाई पनि कारबाही गर्छौँ अरे के।
नजानेको कुरा सिकाउनु होला, सबै कुरा जानेको हुन्न नि त।
कति सिकाउनु पर्छ? सबै जानेको।
बच्चै छ, केही जानेको छैन। हुन त दुवैजना उस्तै छ, टिनेज नै।
हो। अब चाहिँ नि व्यवहारिक विधि कम हुन्छ, त्यही भएर
अब तपाईँ सँगै अब तपाईँहरू परिस्थितिले गर्दा तपाईँ अब आफ्नै कार्यक्षेत्रमा हुनुहुन्छ होइन, बहिनीले गल्ती गर्ला, सम्झाउनु बुझाउनु होइन,
सबै थाहा हुन्छ। हरेक कुरा नजानेको होला होइन। थाहा भइहाल्छ। इमोसन कन्ट्रोल गर्नु क्या, त्यति मात्रै हो, सब थाहा हुन्छ।